मलाई थाहा छैन, मैले माइक ल्याएको छैन होइन। दाइ नमस्ते, सेवा।
नमस्ते, सेवा।
हजुर, आराम हुनुहुन्छ?
आरामै हो।
खास यो तपाईँलाई श्रमदान गरिरहेको बिरुवा रोपिरहेको ठाउँमा हामीले भेटेका छौँ। यो भिडियो चाहिँ खासकुरा.कममा जान्छ है, तपाईँहरूको खासकुरा.कममा जान्छ। मलाई थाहा छैन यो नोइस कस्तो हुन्छ, माइक मैले नबोकेको भएर मैले यतिकै खिच्दैछु र भिडियो खिच्दैछु। यो खास तपाईँहरूले किन रोप्दै हुनुहुन्छ दाइ यो बिरुवा?
यो बृक्षारोपण चाहिँ यो किराँत याखाको 38औं स्थापना दिवस जन्मोत्सवमा अरू बेलाको समयमा अरूको सालमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर
तर यसपटक चाहिँ त्यो बृक्षारोपण गर्ने कार्यक्रम राखेकोले आज 38औं दिवस श्रावण 22 गते किराँत याखाको जन्मोत्सव स्थापना दिवस 38
हजुर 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 हजुर। अहिले आज कतिजना जस्तो सहभागी हुनुहुन्छ तपाईँहरू यहाँनिर श्रमदानमा?
अन्नगन्ती नै छैन, अब आउनेहरूको क्रम आइराखेको छ।
हजुर हजुर
आउने क्रम जारी नै छ।
भाषीदेखि लिएर तपाईँको ठर्गदेखि लिएर हाम्रो किराँत याखाका हाम्रो केन्द्रीय कमिटीका अब साथीहरू आइराख्नु भएको छ।
हजुर
अध्यक्षज्यू लगायत सबै हामी त अब उपस्थित भइहाल्छौँ।
हजुर
र यसमा अब ठर्गतहरू भाषीकोदेखिलाई यो सबैलाई हामी आह्वान र प्लस हाम्रो बाहिरको पनि अब समुदायमा हाम्रो जुन अब किराँत समुदायमा भएको व्यक्तिहरू पनि आइराख्नु भएको छ।
हजुर
हाम्रो ब्रिटिसको लाउरेहरू, भुपू लाउरे दाईहरू पनि आइराख्नु भएको छ र हाम्रो उद्योगपतिहरू पनि आइराख्नु भएको छ।
हजुर हजुर
यो हाम्रो श्रमदान कार्यक्रमको लागि प्लस यसमा आज चाहिँ हाम्रो आज यो कार्यक्रममा अब हुँदैछ के अरे एलम्बर राजाको पनि प्रतिमा यहाँ आज गर्ने जस्तो हाम्रो कुरा भइरहेको छ।
हजुर हजुर।
यहाँ
ए हजुर, यो पार्कमा चाहिँ तपाईँहरूले एलम्बर राजाको प्रतिमा बनाउने योजनामा तपाईँहरू अघि बढ्नु भएको छ।
फोटो प्रतिमा बनाउने
तर यो तपाईँहरूले बृक्षारोपण गरिरहेको अवस्थामा यो अलरेडी आफै पनि यो जङ्गल हो होइन। यहाँ चाहिँ एक खालको एक प्रजातिको बिरुवा, सल्लाहको बिरुवा चाहिँ भइरहेको। तपाईँले रोपेको बिरुवाहरू त यो कता कता नमिल्या जस्तो लाग्दैन सर? तपाईँ केन्द्रीय सदस्य हुनुहुँदो रहेछ।
अब हाम्रो कमिटीहरूले अब यसरी अब योजना बनाउनु भएको छ।
हजुर, तपाईँहरूले यो ठाउँमा त यो हजुर हजुर यो अलिकति यसको त यो त्यति यो फलदायी होला जस्तो लागेन र नि मैले यो सोधेँ तपाईँलाई, कति अथेन्टिक हुन्छ यो मैले सोधेँ तपाईँलाई।
खास त यो हाम्रो सल्लाहघारीमा यसलाई चाहिँ हजुर अलिकति डिस्टर्बै छ। फलदायी त हुन्छ, किनभने यो ठाउँमा पनि अब चिसो चिसो मौसम भएको हुनाले, गर्मी पनि भएको हुनाले काठमाडौँमा प्रायः तपाईँको यो पहाडी भेग जस्तै अब डाँडाको वरपरमा चाहिँ हाम्रो यो सुनकौलीको पात चाहिँ फलेको मैले देखिराखेको छु मैले ललितपुरमा, र मेरो घरमा पनि रोपेको देखिराखेको छु मैले यो हाम्रो ललितपुरतिर पनि आफ्नो जग्गामा यो हाम्रो धोलाइटी एरियातिर।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यसमा हुन्छ कि भनेर हामी चाहिँ अब हाम्रो किराँत याखाका हाम्रो केन्द्रीय कमिटीको दाजुहरूले चाहिँ सरहरूले यो चाहिँ अब रोप्नु लागि हामीलाई चाहिँ अब बोर्डहरू दिइराख्नु भएको छ, हामी रोप्दैछौँ।
हस्, धन्यवाद दाजु।
Thank you sir.
यो तपाईँहरूले गरिरहेको श्रमदानको नि यो वृक्षारोपणको प्रतिफल तपाईँ देख्नुहुन्छ? एज अ तपाईँ पोलिटिकल मान्छे होइन, खास यो खोइ म त यो त्यति फलदायी हुन्छ जस्तो देखिरहेको छैन। हेर्नुहोस्, व्यवस्थित छैन तपाईँले रोपिरहेको, के भन्न चाहनुहुन्छ?
व्यवस्थित भन्दा पनि फलदायी भन्दा पनि जुन चिज राख गरेपछि त्यो फलदायी नै हुन्छ क्या, त्यो नहुने कुरा हुँदैन होइन। अब यहाँ तर एउटा कुरो के भन्दाखेरि यो सल्लाहघारीमा यो खालको फरक खालको बिरुवाहरू पछि हुर्कन सक्छ सक्दैन होइन, त्यो मात्र एउटा अलिकति उसो हो।
यो त हो हजुर हो।
तर पनि अब यो हुर्किसकेको ठुलो रूपमा यो मसिनो बिरुवाहरू यसो रोपिदियो भने यसले सुनमा सुगन्ध
यसमा त तपाईँले रोप्दाखेरि यसैको प्रजातिको चाहिँ बिरुवा रोप्नु पर्थ्यो होला क्या। यो सल्लाहघारी अलरेडी सल्लाह, यदि यो ठुलो सल्लाहहरू तपाईँले मास्दै गर्दाखेरि, यो वनले मास्दै गर्दाखेरि पनि यसलाई प्रतिस्थापन गर्ने यसको ठाउँमा त सल्लाहै आउनु पर्थ्यो होला नि त दाइ।
होइन, त्यो पनि हो। तर पनि होइन, अब सल्लाहहरू यो यिनीहरू ठुल्ठुलो भइसकेपछि अब यिनीहरूको पनि एउटा सो आउँछ नि त, सो आउँछ। यो भनेको यो एउटा किराँतहरूको एउटा स्थल हो होइन, किराँतले यो गर्ने थलो हो होइन, साथी लाने थलो, यहाँ आउने थलो हो।
हजुर
यो त्यसले गर्दाखेरि यहाँ अब सल्लाहघारी मात्र सल्लाह मात्रै नभएर अरू प्रजातिका बिरुवाहरू पनि रोपियो भने त्यसमा एउटा के अरे सुन्दरता देखिन्छ भन्ने मान्यता हिसाबले नै हो गरेको हो।
हजुर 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 हजुर। तपाईँ अब श्रमदानमा भेटिनु भयो कि दाइ?
हजुर
हर्क साम्पाङले तपाईँलाई पनि प्रभाव पारे हो?
होइन, त्यो हर्क साम्पाङको आफ्नै होला, मेरो अब पक्ष आफ्नो पक्षको होला होइन।
हजुर, होइन, श्रमदानको लागि त हर्क साम्पाङ धेरै अगाडि छन् र नि।
होइन, अब हर्क साम्पाङको श्रमदान फरक छ, यो खालको श्रमदान फरक छ। तपाईँको हर्क साम्पाङको श्रमदान भनेको ढुङ्गा बोक्ने श्रमदान हो होइन, यो भनेको बृक्षारोपण श्रमदान हो।
हजुर, कसरी? हजुर, उसले त झन्झारो 1 करोड बिरुवा रोपेर मैले हुर्काइसकेँ भन्छन्।
अब त्यो भनेको अब हामीले पनि हेरेको हो, तर हर्क साम्पाङको खालि चाहिँ म चाहिँ धेरै देख्छु, ढुङ्गा बोक्ने श्रमदानै देख्छु होइन।
हजुर हजुर हजुर।
तर पनि म उहाँको
तपाईँ हो त धरानकै एउटा स्थानीय होइन? धरान अहिले पनि तपाईँ भोट हाल्नलाई काठमाडौँमा बस्नु भने तपाईँ धरानै जानुहुन्छ होला।
म धरानवासी हो, धरानवासी हो।
हजुर, धरानवासी। तपाईँको मेयरले गरेको कामको चाहिँ तपाईँले समर्थन गर्नुहुन्न?
समर्थन अब विरोध त्यो आफ्नोमा छ होइन, राम्रो पक्षलाई कुरा हामी समर्थन गरेका छौँ।
हजुर
त कई कुराहरूमा हाम्रो पनि असन्तुष्टि छन्, हाम्रो पनि विमति छन्।
हजुर
मेयर जस्तो मान्छेले अभिभावकत्व निर्वाह गर्नुपर्छ, गार्जेन गर्नुपर्छ, तर कतिपय कुराहरू चित्त बुझ्दो लाग्दो छ।
हजुर
केटाकेटी खालको बोली होइन, केटाकेटी खालको व्यवहार देख्दाखेरि त्यही मात्र हाम्रो असहमति हो, त्यही मात्रै हो।
हजुर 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 हजुर।
अरू अरू
आज कतिवटा बिरुवा रोपिसक्नुभयो दाइ तपाईँले यो खालको?
मैले त अब म भर्खरै आउँछु, लगभग 200भन्दा बढी रोप्नुपर्ने हो।
200भन्दा बढी रोप्ने योजनामा चाहिँ तपाईँहरू हुनुहुन्छ। ल दाइ हुन्छ, हामी सँगसँगै एकछिन घुमाउँ है त।
हस्, धन्यवाद।
यति ठुलो हुन्छ।
यसलाई चाहिँ कता रोपौँ भनेको सोचेको।
यहाँ सरले अब।
हजुर लु है, तपाईँहरू यहाँ खाले श्रमदानमा ल ल। हामी यहाँनिर यतिखेर श्रमदान स्थलमा छौँ र यो किराँत र यायोखाको 38औँ स्थापना दिवसमा किराँत र यायोखाले चाहिँ यो साकेला थान गोकर्णेश्वर वडा नम्बर 3 मा चाहिँ अहिले बृक्षारोपण गरिरहेको रहेछ। यसै बृक्षारोपण स्थलमा चाहिँ समाजसेवी तथा व्यवसायी राजनीतिकर्मी मेरा अनन्य मित्र उमेश सेरालुङज्यूलाई मैले भेटेको छु। उहाँसँग खासकुरा.कमको लागि केही कुराहरू हामी गर्दैछौँ। मलाई थाहा छैन, मैले माइक नलगाएको भएर हाम्रो आवाज कस्तो आउँछ मलाई थाहा छैन, आवाजलाई इग्नोर गर्नु होला। र यतिखेर म हाम्रो उमेशजीसँग कुरा गर्ने प्रयास गर्छु। सर स्वागत छ।
नमस्कार शिवा, र सबैजनालाई आरामै भन्नुपर्दा
हजुर, आरामै हुनुहुन्छ? यो खास यो तपाईँहरूले के गर्नु खोजिरहनु भएको छ यहाँनिर? यो मैले यताउति सबै हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरू खटिराख्नु भएको देखेँ मैले, होइन?
हो।
खास के हो सर यो?
खास चाहिँ आज यो हामी किराँतीहरूको चाहिँ यो किराँत राई यायाखा जुन संस्था छ, यो 38औँ स्थापना दिवसको उपलक्ष्यमा चाहिँ यो स्थापना दिवस मनाउने क्रममा योभन्दा अगाडि चाहिँ अब विशेष कार्यक्रम गरेर विभिन्न प्रकारको खानपिनहरूको बेलामा चाहिँ कार्यक्रम गरिन्थ्यो भने यसपालि चाहिँ अलिक फरक ढङ्गले छुट्टै तरिकाले यो गोकर्णेश्वरमा चाहिँ हामीले यो गोकर्णेश्वरको यो जङ्गलमा चाहिँ हामीले यो स्थापना दिवस मनाउन गइरहेका छौँ।
हजुर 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 हजुर
जुन यो केन्द्र किराँत राई यायाखा केन्द्र लगायतका विभिन्न भातृ सङ्गठनहरूको उपस्थितिमा आज यो कार्यक्रम भइरहेको छ।
हजुर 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 हजुर
जुन अब किराँतीहरू हामी एउटा भूमिपुत्रको रूपमा हामी चिनिन्छौँ र भूमिपुत्रले हामीले भूमिलाई पूजा गर्ने र यो प्रकृतिलाई पूजा गर्ने भएकोले आज गरेर यो एउटा रुख बिरुवा यहाँ रोपेर एउटा श्रमदान पनि गर्ने र बृक्षारोपण गर्ने, बृक्षारोपण नै एउटा श्रमदानको रूपमा बृक्षारोपण गर्ने भन्ने उद्देश्यले र यो किराँतीहरूले चाहिँ एउटा आफ्नो भूमि र प्रकृतिलाई संरक्षण गर्ने उद्देश्यले जुन यो वृक्षले चाहिँ हाम्रो भूमिलाई संरक्षण गर्छ भन्ने कुरा यहाँ सबैलाई थाहा छ।
अह हजुर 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 अह हजुर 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 अह अह हजुर
त्यसो हुँदै गर्दा यो बृक्षारोपण गरेर भूमिलाई संरक्षण गर्ने उद्देश्यले चाहिँ अहिले यहाँ हामी उपस्थित भएका छौँ र यो किराँत यायाखाको स्थापना दिवस 38औँ स्थापना दिवसमा चाहिँ हामी उपस्थित भइरहेका छौँ।
हजुर। तर यो सर, यो तपाईँहरूले यहाँ जहाँ बृक्षारोपण गर्दैन यहाँ त निकै ठुला ठुला सल्लाहका गाछीहरू छन्, अनि तपाईँले बोक्नुभएको यो बिरुवा चाहिँ अलिकति कता प्रजाति नमिल्याएको हो कि जस्तो देखिन्छ कि यो फलदायी होला त सर? यो कता कता के के नमिल्या जस्तो देखिँदैन?
यो चाहिँ यस्तो छ, अब खास वास्तवमै भन्नुपर्दा चाहिँ यो अहिले यो खास किराँती भूमि यो किराँत यो के अरे गोकर्णेश्वर चाहिँ एक किसिमले हेर्ने हो भने हाम्रो परापूर्व कालमा चाहिँ हाम्रो किराँतीहरूकै एउटा भूमि हो भन्ने यो गरिन्छ।
हजुर अह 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 हजुर
विशेष गरेर हाम्रो किराँतीहरूले यहाँ राज्य गरेको अथवा यहाँको दरबार चाहिँ पहिलो दरबार चाहिँ हामीले किराँतीहरूले चाहिँ यहाँ दरबार बनाएर बसेको अथवा काठमाडौँ यो भ्यालीमा यहाँनिर चाहिँ तपाईँको राज्य चलाउँदाखेरि यहाँहरूको वासस्थान नै यो ठाउँ हो भन्ने, यो किराँतीहरूको दरबार एरिया हो भन्ने कुरा बुझिएको छ।
हजुर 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 अह
र त्यसो हुँदा पनि यो ठाउँमा परापूर्व कालमा चाहिँ अब प्रकृति अनुसार त्यो समयको अनुसारको प्रकृतिहरू अनुसारको त्यो रुख बिरुवाहरू थियो भन्ने लाग्छ।
हजुर हजुर हजुर
र पछिल्लो समयमा समय अनुकूल परिवर्तन हुँदै अहिले चाहिँ यहाँ अलिकति सल्लाहको बोटहरू धेरै उम्रिएको देखिन्छ।
हजुर अह
तर वास्तवमा भन्नुपर्दा हामी किराँतीहरूले चाहिँ यो सल्लाह पनि एक खिलको अब हाम्रो उमै पर्छ संस्कार संस्कृतिभित्र आवश्यक कुराहरू भने त्यसमध्ये पनि यो अहिले यो चाहिँ शिरीष भन्छ, यो शिरीषको फुल, यो चाहिँ शिरीषको फुल पनि हाम्रो किराँतीहरूको रूपमा चाहिँ केही संस्कार संस्कृतिभित्र अब चाहिने कुराहरू भित्रै पर्ने अथवा यसलाई चाहिँ विशेष गरेर यो शिरीषले चाहिँ भूमिलाई चाहिँ संरक्षण गर्ने, यसको जराहरूले, यसको अब पातहरूले, यसको सबै कुराले चाहिँ संरक्षण गर्ने भएको हुनाले अर्को कुरा वातावरणलाई पनि यसले यो शिरीषको बोटले चाहिँ वातावरणलाई पनि स्वच्छ बनाउने, हावापानीलाई पनि स्वच्छ बनाउने भन्ने कुराको हुनाले गर्दा चाहिँ यो शिरीषको फुल पनि आज रोप्न गइरहेको र मेरो भागमा चाहिँ यो शिरीषको फुल परेको छ।
हजुर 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 शिरीष हजुर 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 हजुर
तर जहाँसम्म यो अनुकूल जहाँसम्म मिल्ला, एउटा संरक्षण गर्दाखेरि यसलाई मलजल गरेर संरक्षण गर्दाखेरि यो जहाँसम्म बाँच्छ भन्ने लाग्छ र यसले पनि यो ठाउँमा चाहिँ एक खालको अनुकूल बनाउँछ भन्ने लाग्छ।
हजुर होला हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद।
धन्यवाद।
सेवा आमा।
हजुर ल, आशीर्वाद एकदम धेरै धेरै।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
यहाँ कतिवटा बिरुवा रोप्नु भएको छ तपाईँले?
होइन, एउटा ल्याएको रोप्ने पाइएन, त्यहाँ खन्ने ल्याइएन, यहीँ छ होला भनेर सबै।
ए हो, रोप्नु। ए हो, हजुर।
अन्त अब रोप्नु पर्ला हौ, पर रोप्दैछन्।
ए अब रोप्नुपर्छ। कस्तो महसुस भइरहेछ तपाईँलाई यो ठाउँमा?
हजुर हजुर हजुर, एकदम आनन्द बाबु, एकदम आनन्द।
कस्तो? हजुर हजुर, रमाइलो महसुस गरिरहनु भएको छ?
त्यही त अब ठिक छ। हजुर हजुर, एकदम एकदम ठिकै।
रमाइलो महसुस गरिरहनु भएको छ। ल आमा एकछिन घुमौँ है त हामीहरू। ल ल ल।
हस् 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 हस्, हुन्छ ल।
यहाँ चाहिँ श्रमदान बिरुवा रोपिराखेको अवस्था देखिन्छ। हाम्रो चेलीहरूले रोपिरहनु भएको छ। ल नमस्ते सेवा, सन्चै हुनुहुन्छ?
सेवा। हजुर, सन्चै छु।
तपाईँ आज यो श्रमदान स्थलमा भेटिनु भएको छ, कतिवटा बिरुवा रोप्नु भन्नुहोस् त?
मैले अब योसँग चारवटा हुन्छ।
चारवटा हुन्छ है। खासकुरा.com भन्ने युट्युब च्यानलमा तपाईँको भिडियो जान्छ होइन। खासै तपाईँले रोप्नुभएको बिरुवाले के प्रतिफल देला, के लाग्छ तपाईँलाई?
हामीले चाहिँ यो सिन्कोली रोपेको हो। यो चाहिँ एकदमै राम्रो, यो चाहिँ मसलाको रूपमा पनि प्रयोग हुन्छ।
हजुर हजुर, ए हजुर, हजुर हजुर,
अनि अब चियामा एकदमै स्पेसल हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ, मेरो घरमा पनि छ।
हजुर,
अनि चियामा लगाएर खाने, मासुहरूमा मसला पनि
ए हजुर। यो तपाईँको यहाँ त यो खास सल्लाह रोप्नुपर्ने होइन, यो सल्लाहघारी हो, सल्लाह रोप्नुपर्ने। तर तपाईँहरूलाई तपाईँको कमिटीले चाहिँ तपाईँहरूलाई यो यस्तो बिरुवा दिएछ नि, यस्तो कि तपाईँले स्वेच्छाले लिएर आउनुभएको यो?
होइन, कम्युनिटीले पनि अनि हामी स्वइच्छाले पनि लिएर आएको।
ए हजुर, के यो बाँच्छ त, के लाग्छ तपाईँलाई?
बाँच्छ, बाँच्छ हजुर।
हो हो, हस्, धन्यवाद।
अब सबै नबाँचे पनि होइन, म्याक्सिमम् बाँच्छ, यिनीहरू बाँच्नै पर्ने हो।
ल हजुर, ओके ओके, तपाईँले संरक्षण गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
हस्, thank you. यहाँनिर हाम्रो दाजुहरूले रोपिरहनु भएको छ यो। सेवा हजुर, सेवा नमस्ते। सेवा हजुर नमस्ते।
सेवा सेवा।
यो खास के को बिरुवालाई तपाईँले यति मजाले गाड्नु भयो कि के को बिरुवा हो दाजु यो?
कपुरको बिरुवा हो।
ए कपुर। ए हजुर, यो त यही दुईवटा रुखले यसलाई चेप्ट्याएर मार्दैन र भनेको?
होइन, कालान्तरमा काट बुढो हुन्छ, काट्छन् होला।
ए हजुर,
त्यो भएर
ए ल हस् हस्, उहाँहरू काममै व्यस्त हुनुभयो। हजुर, काममै व्यस्त हुनुभयो, उहाँहरूको म एकछिनमा लिनेछु।
तामाङबाट राई हुन्छ कि अब जताततै राई मात्रै भेट्छु मैले।
के मेरो केटोले यहाँनिर बिरुवा रोप्दैछ। बहिनीहरू सिङ्गल हो कोही, अब यहाँनिर इच्छुकले चाहिँ यहाँनिर एकदमै भ्याकेन्सी खुल्ला छ,
हामीले भनेर हुँदैन, उसको कुरा हुन्छ।
भ्याकेन्सी खुल्ला छ भन्नुहोस् है। ल है मेरो भाइले, ल okay, you did great job brother. ल यता हेरौँ, हेलो हाई गरौँ। ल श्रम यता हेर्नुहोस् त, हाई भन्नुहोस् त।
छोडिदेऊ।
हामी श्रमदानमा छौँ अहिले।
हेलो हाई। हजुर,
यो यहाँ चाहिँ हामी बिरुवा रोप्दैछौँ। यहाँ हाम्रो हजुरको शुभ नाम भनिदिनु त?
विमला कोइराई,
Bimala Koyo and Som Tamang. Right now they are doing great job. यो ठाउँमा चाहिँ हामीले बिरुवा रोप्दैछौँ होइन।
कोइराईको भूमे थान, यहाँ चाहिँ भूमे थान।
कोयो राईको अब हाम्रो सोमलाई पनि चाहिँ अब राई बनाउने पक्षमा छौँ हामी है।
धन्यवाद। यहाँ
राई बन्नुहुन्न, राईले धोका दिन्छ।
राईले धोका दिन्छ अरे? राईले धोका दिँदैन नि
ओ तिमीले राईसँग लभ गऱ्यौ? यता अलिक भित्तामा खन न माथि। कहिले गऱ्यो राईसँग? यहाँ नि
त्यहाँ। गाइज
राईसँग लभ गऱ्यौ?
कस्तो मिठो कुराकानी। यता हेर्नु त, यता हेर्नु यता,
हो,
तपाईँको मुस्कान दामी छ हौ।
छोड्दे छोड्दे, अब त्यति छोड्दे छोड्दे। अनि तिमीले कहिले राईसँग लभ गऱ्यौ भन त?
ला ल यता हेर्नुहोस् यता, ल ल आ मुस्कान है, लुक्स। ल ओके,
कहिले राईसँग लभ गऱ्यो भन त?
Let's go.
10 वर्ष अगाडि।
10 वर्ष अगाडि। अनि त्यो भएर त्यो तिमीले।
10 ल यहाँ।